हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 3 को म्याथमेटिक्स हेरिरहेको थियौँ र ग्रेड 3 को म्याथमेटिक्समा हामी आज भोल्युम एन्ड वेटको बारे हेर्न गइरहेका छौँ है। भोल्युम भनेको के हो, वेट भनेको के हो, सिम्पल कुराहरू छ, सिम्पल टपिक्सहरू छ र यसको प्रब्लम्सहरू हामीले कसरी सल्भ गर्न सक्छौँ भन्ने कुराहरू हुनसक्छ। सुरुमा हामीले अब भोल्युम हेरौँ। यहाँनिर भोल्युम भनेको के हो, यसलाई कसरी बुझ्न सकिन्छ भनेर हेरौँ। त्यसपछि भोल्युमको प्रब्लम्सहरू चाहिँ हामीले सल्भ गर्न सक्छौँ है। जस्तै तपाईँहरूले भोल्युमलाई कसरी बुझ्न सक्नुहुन्छ भने, जस्तै तपाईँले पानी खानको लागि के गर्नुहुन्छ, एउटा ग्लास लिनुहुन्छ। ग्लास भनेको त्यहाँनिर बिचमा यस्तो ठ्याक्क खाली हुन्छ होइन। यो तपाईँले ग्लास लिनुभयो भने ठ्याक्कै यहाँनिर यसरी यो पोर्सनमा तपाईँले पानी भर्न सक्नुहुन्छ है। तर तपाईँले अब एउटा पेपर लिनुभयो भने त्यो पेपरमा त पानी राखेर खान सक्नु हुँदैन होइन। पेपरमा त्यसरी पानी राखेर खान सक्नुहुन्छ त? सक्नु हुँदैन नि। त्यसै गरी फुटबलमा हावा भर्न सकिन्छ होइन। यो फुटबल भयो भने हाम्रो यो फुटबलमा यतापट्टि तपाईँले एउटा यसरी फुटबल बनाउनु भयो, ल यस्तो रङको फुटबल छ। अब यो फुटबलमा तपाईँले पानी ल्याउन खोज्नुभयो भने अथवा हावै भर्नुभयो भने पनि के हुन्छ, त्यहाँनिर हावा भरिन्छ। फुटबलमा के हुन्छ, हावा भर्न सकिन्छ। तर अब हामीले यहाँनिर के गर्यौँ, एउटा सर्कल बनायौँ होइन। हामीले सिम्पल सर्कल मात्रै लियौँ भने सर्कलमा हावा भर्न सकिन्छ त? सकिँदैन नि होइन। भनेपछि यहाँनिर के कुरा बुझ्न अलिकति जरुरी छ भने हामीले यहाँनिर कुनै अब्जेक्टमा केही कुरा हाल्न सक्ने रहेछौँ होइन, कुनै अब्जेक्टमा केही कुरा भर्न सक्ने रहेछौँ र कुनै कुनै अब्जेक्टमा भर्न सक्दैनौँ होइन। हो, यही कुराले चाहिँ के दिन्छ त, हामीले भोल्युम दिन्छ। भोल्युम भनेको यदि कुनै कुरामा तपाईँ केही कुरा भित्र हाल्न सक्नुहुन्छ, भर्न सक्नुहुन्छ भने त्यसलाई भोल्युम भन्छ। यदि केही कुरा भर्न सक्नु हुँदैन भने त्यहाँनिर भोल्युम हुँदैन, ठिक छ। तपाईँले के बुझ्नु पर्यो त, भोल्युम भनेको त्यहाँभित्र तपाईँले केही कुरा हाल्न सक्नुहुन्छ, त्यहाँनिर केही कुरा हाल्न सक्नुहुन्छ भने त्यो भनेको भोल्युम भयो। अब सोच्दै जानुहोस् भोल्युमको इक्जाम्पलहरू के के हुन सक्ला। जस्तै हामीले पानी खाने कप बन्यो, अनि पानी खाने कप भयो, त्यसै गरी फुटबलहरू भयो, भलिबलहरू भयो, आइसक्रिमको कोन भयो होइन। यो हामीले टक्क आइसक्रिमको कोन बनायौँ भने यो आइसक्रिमको कोनमा पनि तपाईँले आइसक्रिम भर्न सक्नुहुन्छ नि होइन। यहाँनिर टक्क तपाईँले आइसक्रिमहरू भर्न सक्नुहुन्छ। हो, यो चाहिँ के भयो त, यो भोल्युमको इक्जाम्पलहरू हुन गयो है। यो हाम्रो भोल्युमको इक्जाम्पलहरू हुन गयो। अब यसपछि अब भोल्युममा हामीले के के कामहरू गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ बुझ्न जरुरी छ। जस्तै यहाँनिर मैले एउटा कुरा बनाएँ, यो अब्जेक्टमा के छ भने हेर्नुहोस् है त, यो अब्जेक्टमा हाम्रो सपोज यतापट्टि 1 सेन्टिमिटरको छ यो होइन, यो 1 सेन्टिमिटर छ, यो पनि 1 सेन्टिमिटर छ र यता पनि 1 सेन्टिमिटर छ। तिनवटै के छ त, यो एउटा साइड पनि 1 सेन्टिमिटरको छ, यो एउटा साइड पनि 1 सेन्टिमिटरको छ र यो एउटा साइड पनि 1 सेन्टिमिटरको छ। अथवा यसलाई मान्दा पनि भयो, यो पनि 1 सेन्टिमिटरै भयो होइन। हो, जब अब्जेक्टको सबै साइड्सहरू, यसलाई चाहिँ अब हामीले सुरुको च्याप्टरहरूमा जियोमेट्रिकल सेप्समा हामीले के भनेर पढाएको थियौँ त, हाम्रो सेप्सहरूको बारे पढाएको थियौँ नि हामीले, एरियाको बारे, क्वाड्रिलेटरलको बारे, स्क्वायरहरू, सर्कलहरू पढेपछि के पढाएको थियौँ, क्युब र क्युबोइड भनेर पढाएको थियौँ। त्यहाँनिर यो जुन 1 सेन्टिमिटर 1 सेन्टिमिटर 1 सेन्टिमिटर छ, यिनीहरूलाई हामीले के भनेको थियौँ, एजेसहरू भनेर भनेको थियौँ होइन। यहाँनिर एजेस, फेसेस, भर्टिसेसहरू हुन्छ। अब भर्टिसेस भनेको यो कुनाहरूलाई के भनियो त, भर्टिसेस भनेर भनियो होइन। चुच्चो पार्टहरूलाई भर्टिसेस भनियो। जुन लाइनहरू हुन्छ यहाँनिर होइन, जुन लाइनहरू छ त्यो लाइनहरूलाई चाहिँ एजेस भन्छ। र जुन यो अनुहार जस्तो देखिने यहाँनिर ऐना जस्तो छ नि, यो ऐनाहरू जस्तोलाई चाहिँ के भनियो त, हाम्रो फेसेसहरू भनेर भनिन्छ। अब यसबाट हामीले के डिफाइन गर्नुपर्ने छ त भन्दा हाम्रो भोल्युमको बारे डिफाइन गर्नुपर्ने छ। कुनै पनि कुराको भोल्युम मेजर गर्दा त्यहाँनिर के के कुरा हुँदो रहेछ त भन्दा एउटा लेन्थ हुन्छ, यसको लम्बाइ, दोस्रोमा ब्रेथ हुन्छ र तेस्रोमा के हुन्छ त, हाइट हुन्छ। ठिक छ, लेन्थ, ब्रेथ र हाइट भन्ने कुराहरू हुन्छ।
अब यसमा के छ त, लेन्थ ब्रेथ हाइट कसरी हेर्न सक्नुहुन्छ तपाईँले? सिम्पल कुरा छ। ल मैले यसलाई यसरी एक्सपान्ड गरिदिएँ। यहाँनिर अब यो अलिकति ठुलो भएको भए हामीले भन्न सक्थ्यौँ होला। यहाँनिर हेर्नुहोस् है त, यो भनेको हाम्रो लेन्थ भयो अरे, लेन्थलाई स्मल एलले डिनोट गर, यो हाम्रो लेन्थ भयो। यतापट्टिको हाम्रो ब्रेथ हुने भयो हैन, यो स्मल बीले ब्रेथ र हाइटलाई स्मल एचले डिनोट गरिन्छ। यतापट्टि के भयो त, हाइट हुने भयो, ठिक छ। लेन्थ ब्रेथ हाइट तपाईँलाई थाहा नै छ, लेन्थ भनेको जहिले पनि लामो हुन्छ, ठुलो हुन्छ। ब्रेथ भनेको के हुने भयो, छोटो हुने भयो, लेन्थभन्दा छोटो हुन्छ। र हाइट भनिसकेपछि यहाँनिर के हुने भयो त, हाम्रो माथि कति उठेको छ, माथिसम्म कति पुगेको छ भन्नु नै के हो त, हाइट मेजरमेन्ट गर्नु हो, ठिक छ। ल लेन्थ ब्रेथ हाइटले चाहिँ के बनाउने रहेछ, भोल्युम बनाउने रहेछ। र यहाँनिर के छ त, लेन्थ पनि 1 सेन्टिमिटर छ, ब्रेथ पनि 1 सेन्टिमिटर छ र हाइट कति छ, 1 सेन्टिमिटरै छ। तिनवटै कुरा 1 सेन्टिमिटर छ भने यसको भोल्युम भनेको कति हुन्छ, 1 क्युबिक सेन्टिमिटर, 1 क्युबिक सेन्टिमिटर। यसलाई चाहिँ क्युबिक सेन्टिमिटर लेखिन्छ है। अर यसलाई के पनि लेख्न सकिन्छ, 1 सियु सेन्टिमिटर, ठिक छ। यहाँनिर सियु सेन्टिमिटर भनेको के हो त, क्युबिक सेन्टिमिटर हो है। सियु भनेको क्युबिकको छोटो रूप सियु भयो, सेन्टिमिटरको सिएम भयो। अर यसलाई नै हामीले कसरी लेख्न सकिन्छ, 1 सिएम क्युब भनेर लेख्न सकिन्छ। 1 सेन्टिमिटर क्युब भनेर पनि यसलाई एक्सप्रेस गर्न सकिन्छ, ठिक छ। यहाँनिर अब हामीले के भन्यौँ त, यो एउटा क्युब जसको लेन्थ, क्युब भनेपछि यसको लेन्थ ब्रेथ हाइट इक्वल हुन्छ हैन, र यसको लेन्थ पनि 1 सेन्टिमिटर, ब्रेथ पनि 1 सेन्टिमिटर, हाइट पनि 1 सेन्टिमिटर छ भने यसको एरिया भनेको 1 क्युबिक सेन्टिमिटर हुन्छ, ठिक छ। एउटाको 1 क्युबिक सेन्टिमिटर हुन्छ भने दुईटाको कति होला त? अब ठ्याक्कै अर्को पनि मैले ल्याएर जोडेँ अरे यहाँनिर, सोच्नुहोस् कि यिनीहरूको साइज लगभग सेमै छ भनेर तपाईँले इमेजिन गर्नुहोस्। अब एउटाको 1 सेन्टिमिटर क्युब हुन्छ भने दुईटाको 1 centimetre cube plus 1 centimetre cube भनेको 2 सेन्टिमिटर क्युब भयो। कसरी बुझ्न सकिन्छ भन्दा, जस्तै एक ग्लास पानी, एउटा ग्लासमा 1 लिटर पानी अट्छ भने दुईटा ग्लासमा, त्यस्तै खालको ग्लासमा 2 लिटर पानी अट्छ नि, हो त्यस्तै कुरा भयो। दुईटा जोडियो भने यिनीहरूको भोल्युम पनि के हुने भयो त, धेरै हुने भयो, ठिक छ। यो चाहिँ भयो भोल्युमको कुरा। त्यसै गरी अब यहाँनिर हामीले के गर्न सकिन्छ, भोल्युमको केही सानो प्रब्लम्सहरू छ, त्यो प्रब्लम्सहरू चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। जस्तै क्वेसन के छ भने, count the number of cubes and find volume of each solid भनिरहेको छ। यहाँनिर के भन्यो त, यहाँनिर नम्बर अफ क्युब्स काउन्ट गर्ने र भोल्युम अफ इच सोलिड भेट्ने। यो प्रब्लममा तपाईहरुले के बुझ्न जरुरी छ भने यहाँनिर जब हामीले स्क्वायरहरू काउन्ट गर्छौँ है, स्क्वायरहरू काउन्ट गर्छौँ, त्यो प्रत्येक स्क्वायरको भोल्युम चाहिँ 1 क्युबिक सेन्टिमिटर हुन्छ भनेर तपाईहरुले याद गर्नुहोला है। ल म यहाँ क्युबहरू बनाउँदै गर्छु, तपाईहरुले चाहिँ टक्क यसलाई बुझ्ने कोसिस गर्नुहोला है, ठिक छ। यहाँनिर आयो एउटा, ठ्याक्क मैले यसरी नै यहाँनिर जोडेँ। यहाँनिर कति छ त अब 1 centimetre cube plus 1 centimetre cube भनेको 2 सेन्टिमिटर क्युब भयो। यो एज अ होल कति भयो त, यहाँनिर हाम्रो 2 सेन्टिमिटर क्युब छ, दुईटा क्युब भएर। त्यसै गरी मैले यसलाई नै लिएँ अरे, यसलाई यतापट्टि लिएँ हैन, यहाँपट्टि लिएर एउटा क्युब जुन छ यतापट्टि ठ्याक्कै हालिदिएँ भने ल अर्को क्युब पनि यसरी ठ्याक्कै जोडियो अरे। यसरी तिनवटा क्युब जोडिँदा के हुने भयो त यहाँनिर अब 1 centimetre cube plus 1 centimetre cube plus 1 centimetre cube भनेको 3 सेन्टिमिटर क्युब हुन्छ। अब मैले यसलाई जस्तै यसलाई मैले लिए, यहाँनिर लिए, यो 3 सेन्टिमिटर क्युबको छ। यो क्युब मात्रै लिएर मैले यसलाई यसरी घुमाएँ हैन, यसरी के गरेँ त यहाँनिर यसरी नै उल्टो घुमाएँ भने पनि यो क्युबले के दिन्छ त? सेम भोल्युमै दिन्छ, ठिक छ। मैले यसरी घुमाउन लगेँ भने पनि यसले सेम भोल्युम दिन्छ, मैले यसरी बनाएँ भने पनि सेम भोल्युम हुन्छ। यो यसलाई यता लगेर यसरी घुमाएर हेऱ्यो भने पनि यसको सेम भोल्युमै हुन्छ, भोल्युममा केही पनि चेन्ज आउँदैन, ठिक छ। त्यसैले जतातिरबाट हेऱ्यो भने भोल्युममा केही पनि चेन्ज आउँदैन है। अब अर्कोमा मैले के हेरेँ त, सपोज यसलाई नै लिएँ, यहाँनिर हालिदिएँ अर्को। ल अब यसरी हालिदियो भने जम्मा जम्मी कतिवटा स्क्वायर छ त यहाँ? छवटा क्युब छ, सरी छवटा क्युब छ भनेपछि यसको भोल्युम भनेको 6 सेन्टिमिटर क्युब भयो हैन। जस्तो यहाँ तिनवटा थियो, यो तिनवटाकै ठ्याक्कै माथि फेरि तिनवटा थपिदियो भने त ठ्याक्कै त्यसको डबल हुने भयो हैन। त्यही भएर यहाँनिर के हुने भयो? 6 सेन्टिमिटर क्युब हुने भयो है। यो कति हुने भयो त? 6 सेन्टिमिटर क्युब आउने भयो यहाँनिर। यसपछि अर्कोमा हेरौँ। यहाँनिर सपोज मैले यसलाई यसरी लिएँ, यसरी लिँदा पनि 6 सेन्टिमिटर क्युबै हुन्छ, यसरी लिँदा पनि 6 सेन्टिमिटर क्युबै हुन्छ, यसरी लिनुभयो भने पनि 6 सेन्टिमिटर क्युब नै हुन जान्छ। फेरि यहाँनिर मैले ठ्याक्कै यतापट्टि यसरी थपिदिएँ अरे, ल यहाँनिर यसरी ल्याएर थपिदिएँ अरे हैन। यसरी ल्याएर मैले थपेँ भने यो हाम्रो कति भयो त? डी नम्बर भयो अरे। यसरी ल्याएर थपेँ भने 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा छ। जम्मा चाहिँ कतिवटा छ त? 12वटा छ। अब 12वटा भइसकेपछि यसको भोल्युम भनेको कति हुने भयो त? 12 सेन्टिमिटर क्युब हुने भयो। एउटाको भोल्युम 12 1 सेन्टिमिटर क्युब हो भने 12वटाको भोल्युम कति हुन्छ त? 12 सेन्टिमिटर क्युब हुन जान्छ हैन। ठिक छ। अब नेक्स्ट क्वेसनतिर जाउँ, हाम्रो कसरी हेर्न सकिन्छ होला भन्दै। सपोज यो पोर्सनलाई लिएँ मैले, यो पोर्सन यता, यो पोर्सनबाट अब हेरौँ है त के के निकाल्न सकिएला। सपोज यतापट्टि लिएँ मैले यसलाई यतापट्टि अब नयाँ अर्को लिएँ हैन, यतापट्टि लिएँ। यो त कति भयो त? हाम्रो 12 सेन्टिमिटर क्युब नै छ, खासै केही फरक परेन है। त्यसै गरी फेरि यसलाई नै लिएँ मैले है, 12 सेन्टिमिटर क्युब थियो, 12 सेन्टिमिटरमा अब हेर्नुहोस् 6 प्लस 6 प्लस 6 जस्तो भयो हैन। 12मा फेरि 6 सेन्टिमिटर क्युब जोड्यो भने यो कति हुन्छ? 18 सेन्टिमिटर क्युब हुन्छ, अभियस कुरा हो। अब यसलाई मैले के गर्नु पर्यो, यसरी मैले घुमाएँ। यसरी घुमाउँदा पनि यो अझै पनि के छ त? 12 सेन्टिमिटर क्युब नै छ हैन, 12 सेन्टिमिटर क्युब नै भइरहेछ, ठिक छ। जसरी पनि तपाईँले घुमाउनु त्यसले केही पनि फरक पार्दैन। जस्तै तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा पानीलाई तपाईँले जति नै कुचाए पनि त्यो पानी त त्यहाँनिर त्यसको भोल्युम त चेन्ज भइरहेको हुँदैन नि हैन। अथवा कुनै एउटा वस्तु छ, सपोज ढुङ्गा छ, ढुङ्गालाई तपाईँले माटो बनाउनु भयो है, ढुङ्गालाई तपाईँले माटो बनाउनु भयो भने नि माटोको भोल्युम पनि त्यही हुन्छ। माटोले जति ठाउँ ओगट्छ ढुङ्गाले पनि त्यति नै ठाउँ के गरिरहेको हुन्छ त? ओगटिरहेको हुन्छ। यदि हामीले ठ्याक्क मेजरमेन्ट गर्ने हो भने त्यही कुराहरू नै आउँछ है। जे होस् अब मेजरमेन्ट चाहिँ हामीले के गर्नु पर्यो, राम्ररी गर्नुपर्ने हुन्छ। त्यसै गरी नेक्स्टतिर जाउँ, हाम्रो नेक्स्ट यफसम्म पुग्यो होला। सपोज यहाँनिर मैले एउटा लिएँ, त्यसै गरी यहाँनिर अर्को आयो, यहाँनिर अर्को आयो, यहाँनिर अर्को आयो यसरी है, फेरि यहाँनिर अर्को आयो। अब मैले यसरी माथि जोडेँ, यहाँनिर माथि जोड्न थालेँ। ल अब यसको पनि मैले यसरी माथि जोडेँ, यहाँ पनि अर्को एउटा माथि लिएँ, त्यसपछि यहाँनिर एउटा लिएँ है, यहाँनिर अर्को लिएँ, त्यसै गरी यो यसलाई यहाँनिर ल्याएँ, यसलाई यसरी जोडेँ। हेर्नुहोस् है त, ल यस्तो खालको एउटा सेप आयो अरे, ठिक छ। यहाँनिर यस्तो खालको एउटा सेप आयो। अब यो सेपको भोल्युम के हुन्छ होला, यो सेप जुन छ हाम्रो, यो सेपको भोल्युम के हुन्छ होला भन्ने कुराहरू हेर्नु। अब जस्तै यसको भोल्युम कसरी भेट्ने हो त भन्दा यसको जम्मा जम्मी कतिवटा क्युब छ त्यो गन्ने हो। कतिवटा क्युब छ यहाँनिर ठ्याक्कै गन्दै जानुपर्ने हो भने यो एउटा क्युब भयो हैन, यहाँनिर यो एउटा क्युब भयो, यो दुईटा, 3 4 5 6 7 8 9 10 11 12 13, जम्मा जम्मी 13वटा क्युब रहेछ। एउटा क्युबको 1 सेन्टिमिटर क्युब हो भने 13वटाको 13 सेन्टिमिटर क्युब भनेर लेख्न सकिन्छ, अथवा यसलाई भन्दाखेरि 13 क्युबिक सेन्टिमिटर भनेर भन्दा नि हुन्छ हैन। 13 क्युबिक सेन्टिमिटर भनेर पनि हामीले यसलाई एक्सप्रेस गर्न चाहिँ सकिन्छ, ठिक छ। त्यसपछि यहाँनिर हामीले अब क्युब त गन्न सकिहाल्ने भयौँ, त्यस्तो अप्ठ्यारो त सायद केही पनि पर्दैन होला। क्युब कसरी गन्ने भन्ने कुरामा त तपाईँहरूलाई प्रब्लम नहोला है। ल, यसरी हामीले भोल्युम चाहिँ हेर्न सक्छौँ, ठिक छ। ल, यति भयो हाम्रो भोल्युमको कुरा। अब आउँछ हाम्रो यसपछि वेटको कुराहरू आउँछ है। भोल्युमको कुरा गरिसकेपछि हामीले यहाँनिर अब वेटको कुराहरू हेरौँ थोरै। के रहेछ त वेटहरू कसरी मेजरमेन्ट गर्ने रहेछ। भोल्युमको कुरा कहीँनिर बुझ्नु भएको छैन भने तपाईँहरूले सोध्न सक्नुहुन्छ है, हैन। भोल्युमको कुराहरू कतैनिर अप्ठ्यारो भयो, बुझ्न अलिकति गाह्रो भयो जस्तो लाग्छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। ल, अब आयो वेटको कुरा। तपाईँले अब वेटको कुरा कहाँनिर चाहिँ हेर्नुभयो होला भन्दा यसो सोच्नुहोस् त, तपाईँलाई अब सोध्यो कि तपाईँको कति केजीको हुनुहुन्छ भनेर सोध्यो भने त्यो एक तरिकाले के भेटिरह हो त, वेट भेटिरह हो। यो बाइक त साइकल उचाल्नुभन्दा धेरै गाह्रो रहेछ भनेर कसैले भन्छ भने त्यो के हो, के कारणले होला त, बाइकको वेट चाहिँ साइकलको वेटभन्दा धेरै छ। त्यसै गरी तपाईँहरूले भन्नुहुन्छ कि जे होस् यो कुनै कुरा भारी छ हैन, जस्तै तपाईँले 2 केजी चिनी बोक्दा र 10 केजी चिनी बोक्दा के हुन्छ त, 10 केजी चिनी भारी हुन्छ। किन 10 केजी चिनी भारी भयो भन्दा त्यसको वेट धेरै छ हैन। वेट भनेको चाहिँ के रहेछ त, त्यहाँनिर कति सामान छ भन्नु के हो त, वेट हो हैन। अब कति सामान छ भनेर भन्दाखेरि एक्ज्याक्टली वेट त डिफाइन हुँदैन हैन। कति सामान भन्दा नि कति गह्रौँ सामान छ भन्ने कुरामा डिपेन्ड गर्छ हैन। तपाईँले कति गह्रौँ सामान राख्नु भएको छ। जस्तै तपाईँलाई 1 केजी रुवा बोक्न सजिलो, 1 केजी रुवा बोक्न सजिलो होला कि 1 केजी फलाम भन्दा अभियसली तपाईँले भन्नुहुन्छ 1 केजी रुवा बोक्न धेरै सजिलो हुन्छ हैन। हो त्यस्तो कुराहरू चाहिँ यहाँनिर आउन सक्छ, ठिक छ। हो त्यस्तै कुरा भयो यहाँ। ल, अब वेटको कुरा भयो। जेनरली हामीले वेट केमा मेजर गर्छौँ त, किलोग्रामहरूमा, किलोग्राममा र ग्राममा मेजर गर्छौँ। अब 1 किलोग्राम भनेको के हो त, 1 किलोग्राम भनेको चाहिँ 1000 ग्राम हुन जान्छ। 1 किलोग्राम भनेको 1000 ग्राम हुने भयो, अथवा 1 केजी भनेको हामीले के लेख्न सक्छौँ, 1000 ग्राम लेख्न सक्छौँ हैन। भनेपछि 1 केजी भनेको 1000 ग्राम हो हैन। 1 केजी भनेको 1000 ग्राम हो भनेपछि केजी ग्रामभन्दा ठुलो युनिट हो। त्यसैले केजीलाई हामीले ग्राममा लानु पर्यो, केजीलाई हामीले ग्राममा लानु पर्यो भने इन्टु 1000 गर्नुपर्ने हुन्छ। केजीलाई ग्राममा लाँदा इन्टु 1000 गर्नुपर्ने हुन्छ र ग्रामलाई केजीमा लग्दाखेरि के हुन्छ, डिभाइडेड बाई 1000 भनेर हुन्छ, ठिक छ। केजीलाई हामीले ग्राममा लग्यौँ भने त्यहाँनिर हामीले के गर्नु पर्यो त, इन्टु 1000 गर्नु पर्यो र ग्रामलाई केजीमा लाँदा डिभाइडेड बाई 1000 गर्नु पर्यो। यो एक प्रकारको युनिट हो, मेजरमेन्ट गर्न सजिलो होस् भनेर निकालेको हो है। त्यसैले यसमा के हो भनेर चाहिँ एक्ज्याक्टली मलाई पनि थाहा छैन किन हजारे लियो भनेर चाहिँ है, सजिलो हुन्छ भन्ने चाहिँ थाहा छ मलाई। अब क्वेसनतिर जाउँ। पहिलो क्वेसन के छ, कन्भर्ट इन्टु ग्राम भनेर छ। कन्भर्ट इन्टु ग्राम है। पहिलो क्वेसन के छ यहाँनिर, 2 केजी भनेर छ। अब ग्राममा कन्भर्ट गर्दा 1 केजीको 1000 ग्राम हुन्छ नि, 2 केजीको 2 इन्टु 1000 हुन्छ। 2 को पछाडि 3वटा जिरो थपिदिने, यो कति भयो, 2000 ग्राम हुने भयो। त्यसै गरी नेक्स्ट के छ यहाँनिर, 4 केजी भनेर छ। 4 केजी भनेको 4 टाइम्स 1000 हुन्छ यहाँनिर ग्राममा कन्भर्ट गर्दा। यो भनेको कति हुन्छ, 4000 ग्राम हुन जान्छ।
त्यसै गरी सी नम्बरमा के छ? 6 केजी भनेर छ। 6 केजी भनेको 6 into 1000, 6 into 1000 भनेको के हुन्छ? 6000 ग्राम हुन गयो। त्यसै गरी नेक्स्टमा के छ यहाँनिर? 10 केजी भनेर छ। 10 केजी भनेको 10 इन्टु 1000 भयो। यो भनेको 10, 1, 2, 3, कति भयो त? 10,000 ग्राम हुने भयो। त्यसै गरी नेक्स्टमा के छ यहाँनिर? 12 केजी भनेर छ। यो कसरी कन्भर्ट गर्ने? 12 इन्टु 1000 गर्ने। 12 पछि तिनवटा जिरो थप्ने, 12,000 ग्राम हुने भयो। त्यसै गरी नेक्स्ट क्वेसनमा के छ हाम्रो? 18 केजी भनेर छ। 18 केजी भनेको 18 इन्टु 1000। यो भनेको 18 पछि एक, दुई, तिन, तिनवटा जिरो, अनि यहाँनिर के आयो त? ग्राम आउन गयो, होइन? यसरी हामीले केजीलाई चाहिँ ग्राममा कन्भर्ट गर्न सक्ने रहेछौँ है। अबको नेक्स्ट क्वेसन भनेको हाम्रो केसँग रिलेटेड छ भन्दा कन्भर्ट इन्टु किलोग्राम भनेर छ। अब तपाईँले के गर्नु पऱ्यो? किलोग्राममा कन्भर्ट गर्नुपर्ने भयो, ग्रामलाई किलोग्राममा। पहिलो के छ हाम्रो? 5000 ग्राम भनेर छ। 5000 ग्रामलाई के गर्न सकिन्छ हेर्नुहोस् त। 5000 divided by 1000, 5000 divided by 1000। यसको तिनवटा जिरो नै उडाइदिनु पऱ्यो। यहाँनिर कति आयो? 5 केजिज भनेर आयो। त्यसै गरी नेक्स्टमा के छ यहाँनिर? 6000 ग्राम भनेर छ। 6000 ग्राम भनेको 6000 divided by 1000। अब 6000को तिनवटा जिरो हटाइदिने। यहाँनिर कति आउँछ? 6 केजिज भनेर आउँछ है। अब नेक्स्ट क्वेसन भनेको हाम्रो यहाँनिर 12,000 ग्राम भनेर छ। 12,000 ग्राम भनेको 12,000, 12, यहाँनिर एउटा जिरो हटाइदिउँ, एक्स्ट्रा आएछ। 12,000 divided by 1000 भनेपछि यो तिनवटा जिरो हटाइदिने, यहाँनिर 12 आउँछ। यसलाई केजीमा लेख्न सकिन्छ। त्यसै गरी अर्को के छ? 15,000 ग्राम भनेर छ। 15,000 ग्राममा के छ? 15,000 डिभाइडेड बाई यहाँनिर हामीले के गर्न सकिन्छ? 1000। अब यो तिनवटा जिरो क्यान्सल भयो। यहाँनिर कति आयो? 15 केजिज भनेर आयो। यी नम्बरमा के छ यहाँनिर? 17,000 छ, अनि यहाँनिर ग्राम छ। यहाँनिर अब 17,000 divided by 1000। अब तिनवटा जिरो क्यान्सल भयो। यहाँनिर के आयो त? 17 केजिज भनेर आयो है। यहाँनिर हामीले के गर्यौँ? ग्रामलाई किलोग्राममा कन्भर्ट गर्ने काम गऱ्यौँ, होइन? एकदमै सजिलो कुरा छ, त्यस्तो गाह्रो भन्ने कुरा चाहिँ केही पनि छैन है। ल, अब यहाँनिर हामीले पहिलेदेखि नै गर्दै आएको क्वेसन जुन छ, हामीले गर्दै आएको क्वेसन के छ त भन्दा addition of kilogram and gram भनेर छ। Addition of kilogram and gram भनेर छ यहाँनिर। अब एडिसन अफ किलोग्राम एन्ड ग्राममा हामीले के गर्न सकिन्छ? ल, एडिसनकै काम हो। किलोग्रामलाई किलोग्रामसँग एड गर्ने, ग्रामलाई ग्रामसँग एड गर्न सकिन्छ, होइन? र त्यही अनुसार हामीले के गर्न सकिन्छ त? सोलुसन्सहरू चाहिँ निकाल्न सकिन्छ। अब यहाँनिर मिक्स टाइपको क्वेसन्सहरू हुनसक्छ। जस्तै यहाँनिर विदाउट क्यारी र विथ क्यारी, त्यो दुइटै क्वेसन्सहरू मिक्सअप गरेर दिएको छ होला। र त्यही क्वेसन्सहरूलाई चाहिँ हामीले जस काम गरौँ न। यहाँनिर हेरौँ है त, कस्तो कस्तो खालको रिजल्टहरू आउँछ होला भनेर। यहाँनिर केजी हुन्छ, यतापट्टि ग्राम हुन्छ, त्यो कुरा सबैलाई थाहा नै छ। ल, यो कुरा भयो। यहाँनिर केजी, यहाँनिर ग्राम। पहिलो नम्बरको क्वेसन हेरौँ। यहाँनिर पहिलो नम्बरमा हाम्रो के छ? 4 छ। 4 kg 260 gram छ। यहाँनिर 5 kg 225 gram भनेर छ। एडिसन गरौँ। 0 प्लस 5 भनेको 5, 6 प्लस 2 भनेको 8, 2 प्लस 2 भनेको 4 र 4 प्लस 5 भनेको 9 आउँछ भने चाहिँ 9 kgs 485 gram आउने भयो, होइन? त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर नेक्स्ट क्वेसनमा के छ? 9 kgs 510 grams छ र यहाँनिर 3 kgs 240 grams भनेर छ। अब 0 प्लस 0 भनेको 0, 1 प्लस 4 भनेको 5, 5 प्लस 2 भनेको 7, 9 प्लस 3 भनेको 12 आउँछ।
12 kgs 750 grams भनेर आयो यहाँनिर, होइन? त्यसै गरी अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनमा हाम्रो के छ त? नेक्स्ट क्वेसनमा हाम्रो यहाँनिर यतापट्टि 8 छ, यतापट्टि 120 छ, यहाँनिर 5 छ, यहाँनिर 645 छ है। अब 0 प्लस 5 भनेको 5, 2 प्लस 4 भनेको 6, 1 प्लस 6 भनेको 7 र 8 प्लस 5 भनेको कति आउँछ जोड्नुहोस् त। 8 र 5 जोड्दाखेरि 13 आउँछ। कति आयो? 13 kg 765 grams भनेर आयो यहाँ। ल, अब नेक्स्ट हेरौँ। नेक्स्ट क्वेसनमा हाम्रो के छ त? 9 छ यतापट्टि, यता 560 छ, यतापट्टि 8 छ, त्यसपछि 220 भनेर छ। अब 0 प्लस 0 गर्दा 0, 6 प्लस 2 गर्दा 8, 5 प्लस 2 गर्दा 7 र अब 9 प्लस 8, 9 प्लस 8 जोड्दा कति हुन्छ त यहाँनिर? 17 हुन्छ। 17 kgs 780 grams भनेर आउँछ है। ल, अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन यहाँनिर केजी छ, यतापट्टि ग्राम छ, यहाँनिर 25 छ, यहाँनिर 725 छ, यहाँनिर 12 छ, यहाँनिर 240 भनेर छ। अब 5 प्लस 0 भनेको 5 हुन्छ, 2 प्लस 4 भनेको 6 हुन्छ, 7 प्लस 2 भनेको 9 हुन्छ, 5 प्लस 2 भनेको 7, 2 प्लस 1 भनेको 3, 37 kgs 965 grams हुन्छ है। नेक्स्ट क्वेसन हेरौँ। अब यहाँनिर केजी छ, यतापट्टि ग्राम भनेर छ, यहाँनिर 13, यहाँनिर 674 छ, यहाँनिर 20 छ, यहाँनिर 120 भनेर छ। अब 4 प्लस 0 भनेको 4, 7 प्लस 2 भनेको 9, 6 प्लस 1 भनेको 7, 3 प्लस 0 भनेको 3, 1 प्लस 2 भनेको 3, भनेपछि 33 kgs 794 gram भनेर छ है। त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ यहाँ। नेक्स्ट क्वेसनमा हाम्रो के छ? यतापट्टि केजी छ, यतापट्टि ग्राम छ, यहाँनिर 16 kgs 254 ग्राम छ, यहाँनिर 21 kgs 313 ग्राम भनेर छ। अब 4 प्लस 3 गरौँ। 4 प्लस 3 गर्दा 7 आउँछ। 5 र 1 जोड्दा 6 हुन्छ, 2 र 3 जोड्दा 5 हुन्छ, 6 प्लस 1 गर्दा 7 हुन्छ र 1 प्लस 2 गर्दा 3 हुन्छ। 37 kgs 567 grams भयो यहाँनिर। यतापट्टि केजी छ, यतापट्टि ग्राम भनेर छ। यहाँनिर 27 kgs 375 ग्राम छ, यतापट्टि 12 kgs 214 ग्राम भनेर छ। 5 प्लस 4 भनेको कति हुन्छ? 9 हुन्छ। 7 प्लस 1 भनेको 8 हुन्छ, 3 प्लस 2 भनेको 5 हुन्छ, 7 प्लस 2 भनेको 9, 2 प्लस 3 भनेको 2 प्लस 1 भनेको 3 भनेपछि 39 kgs 589 ग्राम हुँदो रहेछ, होइन? अब नेक्स्ट क्वेसनतिर जाउँ। यहाँनिर हाम्रो आई नम्बरमा आइपुग्यौँ हामी। यहाँनिर केजी छ, यतापट्टि ग्राम छ, यहाँनिर 14 केजी छ, यतापट्टि 750 भनेर छ, यहाँनिर 27 छ, यहाँनिर 150 छ। अब एड गरौँ। 0मा 0 जोड्दा 0 हुन्छ, होइन? 0मा 0 जोड्यौँ भने 0 हुन्छ। 5मा 5, 5 प्लस 5 भनेको 10 हुन्छ, यहाँ 0 आयो, यता क्यारी ओभर 1 आयो। 1 प्लस 7 प्लस 1 भनेको त 9 हुन्छ, यहाँनिर 900 आइपुग्यो, होइन? अब त्यसपछि 4 र 7 छ, 4 र 7 जोड्दा 11 हुन्छ, यहाँ 1 भयो, यता क्यारी ओभर 1 हुने भयो। अब 1 प्लस 1 प्लस 2 भनेको 2 प्लस 2 भनेको 4 हुन्छ। 41 kgs 900 grams हुन गयो यहाँ है। 41 kgs 900 grams हुन जान्छ। त्यसै गरी अर्को के छ? यहाँनिर केजी छ र यतापट्टि ग्राम्स भनेर छ है। यहाँनिर अब 51 kgs 675 grams छ, यहाँनिर 19 kgs 285 ग्राम भनेर छ। अब 5 प्लस 5 भनेको 10, यहाँ 0 भयो, यतापट्टि 1 आउने भयो। 1 plus 7 plus 8, 1 plus 7 plus 8 भनेको के हुन्छ त? 1 प्लस 7 भनेको 8 हुन्छ। 8 र 8 जोड्दा कति हुन्छ? 16 हुन्छ। यहाँनिर 6 भयो, यता क्यारी ओभर 1 आउने भयो। अब 1 प्लस 6 प्लस 2 भनेको 1 प्लस 6 भनेको 7, 7 प्लस 2 भनेको 9, 1 प्लस 9 भनेको 10 हुन्छ, यहाँ 0 आयो, यतापट्टि 1 आउने भयो, होइन? र अब 1, 5 र 1 जोड्यौँ भने 1 प्लस 5 भनेको 6, 6 प्लस 1 भनेको 7, अनि 70 केजिस। अनि यहाँनिर कति आउने भयो? 70 केजिस 960 ग्राम्स भनेर आयो है। त्यसपछि नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर यतापट्टि केजी छ, यतापट्टि ग्राम भनेर छ। यहाँनिर 25 छ, यहाँनिर 675 छ, यहाँनिर 68 छ, त्यसपछि 840 भनेर छ। एड गरौँ। 5 प्लस 0 भनेको 5 नै हुन्छ। त्यसै गरी 7 प्लस 4, 7 र 4 जोड्दा 11 हुन्छ, यहाँ 1 आयो, यतापट्टि फेरि 1 नै आउन गयो है। अब 1, 6 र 8 जोड्नु पर्यो। 1 र 6 जोड्दा 7 हुन्छ, होइन? 1 प्लस 6 भनेको 7 हुन गयो र 7 र 8 जोड्दा कति हुन्छ? 7 र 8 भनेको 15 हुन्छ। अब यहाँ 15 लेख्न मिलेन, यहाँ 5 लेख्छौँ हामी, क्यारी ओभर यता 1 जान्छ, होइन? हुनुपर्ने त कति थियो? 1515 हुनुपर्ने हो। अब यहाँनिर मैले यसलाई 1000 प्लस 515 लेख्न सक्छु। 1000 ग्राम भनेको त 1 केजी हो नि, त्यही भएर 1 केजी उतापट्टि क्यारीमा गयो। यहाँनिर जोड्नु पर्ने अब 1, 5 र 8 जोड्नु पर्ने छ है। कति कति जोड्नु पर्ने छ त? हाम्रो 1, 5 र 8लाई जोड्नु पर्ने छ। अब 1 प्लस 5 भनेको 6 हुन्छ, 6 र 8 भनेको कति हुन्छ? 14 हुन्छ। यहाँनिर 4 आयो, यता क्यारी ओभर 1 हुने भयो, होइन? यहाँनिर हाम्रो क्यारी ओभर 1 भयो। त्यसै गरी अब 1 प्लस 2 प्लस 6 गर्नु पऱ्यो। 1 प्लस 2 भनेको 3, 3 प्लस 6 भनेको 9 हुन्छ। 94 केजिस 515 ग्राम भनेको चाहिँ हाम्रो एन्सर हुन गयो, ठिक छ। त्यसै गरी अर्को क्वेसन हेरौँ। यहाँनिर यतापट्टि केजी छ, यतापट्टि ग्राम भनेर छ। अब केजिसमा के छ यहाँनिर? 27 kgs 768 ग्राम भनेर छ। त्यसै गरी यतापट्टि 19 kgs 572 ग्राम भनेर छ। ल, अब 8 र 2, 8 प्लस 2 भनेको 10 हुन्छ, यहाँ 0 भयो, यतापट्टि 1 आउन गयो। 1 plus 6 plus 7, 1 plus 6 plus 7, 1 plus 6 plus 7 भनेको 1 प्लस 6 भनेको 7, 7 र 7 जोड्दा 14, यहाँनिर 4 आयो, यता क्यारी ओभर 1 आउने भयो। अब 1, 7 र 5 जोड्नु पऱ्यो। 1 प्लस 7 भनेको 8, 8 प्लस 5 भनेको 13, यहाँ 3 आयो, यता क्यारी ओभर 1 आउने भयो। अब 1, 7 र 9 छ। 1 प्लस 9 भनेको 10 हुन्छ र 10 प्लस 7 भनेको 17, यहाँ 7 आयो, यता क्यारी ओभर 1 आउन गयो है। अब 1, 2 र 1 जोडौँ। 1 प्लस 2 भनेको 3, 3 प्लस 1 भनेको 4 आउने भयो। 47 kgs 340 grams भनेर छ यहाँनिर, होइन? यो एन्सर भेट्यौँ हामीले। त्यसपछि नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त? यहाँनिर एम नम्बरमा हाम्रो यतापट्टि केजी छ, यतापट्टि के छ त? ग्राम भनेर छ। 38 केजी छ पोइन्ट यहाँनिर 378 छ, यतापट्टि 19 छ, यहाँनिर 756 छ। अब यहाँनिर के छ? 8 र 6 जोड्नु पर्ने छ। 8 र 6 भनेको 14 हुन्छ, यहाँ 4 आयो, यतापट्टि 1 आउने भयो। अब 1, 7 र 5 जोड्नु पऱ्यो। 1, 7 र 5 जोड्दा 1 प्लस 7 भनेको 8, 8 प्लस 5 भनेको 13, यहाँनिर 3 आइपुग्यो, यता क्यारी ओभर 1 आयो। त्यसै गरी 1, 7 र 3, 1 प्लस 3 भनेको 4, 4 प्लस 7 भनेको 11, यहाँ 1 आयो, यहाँनिर 1 आउने भयो, होइन? त्यसै गरी यहाँनिर 1, 8 र 9 छ। अब 1, 8 र 9 जोड्दा के हुन्छ? 1 प्लस 9 भनेको 10, 10 प्लस 8 भनेको 18, यहाँ 8 आयो, यहाँ 1 आयो। अब 1, 3 र 1 जोड्दा 1 प्लस 3 भनेको 4, यहाँनिर 5 आयो। 58 kgs 134 ग्राम हुने भयो यहाँनिर, होइन? ठिक छ, यति कुराहरू यहाँनिर आयो। नेक्स्ट क्वेसन हेरौँ। अब नेक्स्ट क्वेसन भनेको हाम्रो के छ? यतापट्टि केजी छ, यतापट्टि ग्राम भनेर छ। यहाँनिर 47 केजी छ, 839 ग्राम छ। त्यसै गरी यहाँनिर 18 केजी छ, 592 ग्राम भनेर छ। अब 9 प्लस 2 भनेको 11 हुन्छ, यहाँ 1 आयो, यतापट्टि क्यारी ओभर 1 हुन गयो। 1 plus 3 plus 9, 1 plus 9 भनेको 10, 10 प्लस 3 भनेको 13, यहाँ 3 आयो, यता क्यारी ओभर 1 हुने भयो। 1 प्लस 8 प्लस 9 गरौँ। 1 प्लस 8 भनेको 9 हुन्छ, 9 प्लस 5 भनेको 14 हुन्छ। अब 4 यहाँ भयो, क्यारी ओभर 1 यतापट्टि गयो होइन। अब 1 प्लस 7 प्लस 8 गर्नु पऱ्यो। 1 प्लस 7 प्लस 8 भनेको कति होला त? 1 प्लस 7, 7मा 1 जोड्दा 8 हुन्छ र दुईवटा 8 जोड्दाखेरि कति हुन्छ? 16 हुन्छ। यहाँनिर पोइन्ट पनि थप्नु पऱ्यो, यहाँनिर मैले पोइन्ट थप्न बिर्सेछु है। यो केजिज र यो लेख्ने होइन, यहाँनिर 58 भयो। यहाँनिर अब 1 प्लस 7 भनेको 8, 8 र 8 के हुन्छ त? यहाँनिर 16 हुन गयो। यहाँनिर 6, यहाँनिर 1 आयो। अब 1 4 र 1 जोड्दा कति हुन्छ? 1 plus 4 5, 5 plus 1 6, 66 kgs 431 grams आयो। नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर अब केजी छ र ग्राम भनेर छ। यहाँनिर अब 35 kgs 785 grams भनेर छ। यतापट्टि 12 kgs 565 ग्राम भनेर छ। अब 5 प्लस 5 भनेको 10, यहाँ 0 आयो, यतापट्टि 1 आइपुग्यो। अब 1 8 र 6, 1 प्लस 8 भनेको 9, 9 प्लस 6 भनेको 15, यहाँ 5 आयो, यतापट्टि 1 आउन गयो। अब 1 7 र 5 छ। 1 7 र 5 गर्दा कति हुन्छ? 1 प्लस 7 भनेको 8, 8 प्लस 5 भनेको 13, यहाँ 3 आयो, यता क्यारी ओभर 1 आउने भयो। अब 1 प्लस 5 प्लस 2 गर्नु पऱ्यो। 1 प्लस 5 प्लस 2 भनेको कति होला त? 1 प्लस 5 प्लस 2 भनेको हाम्रो यहाँनिर कति आउन जान्छ? 6 7 8 आउन जान्छ र 3 प्लस 1 भनेको 4 आउँछ। 48.350 आउने भयो। नेक्स्ट क्वेसन छ हाम्रो केजिज भयो, यतापट्टि ग्राम हुने भयो। 27 kgs 692 ग्राम भयो। यतापट्टि 18 kgs 494 ग्राम हुने भयो। 2 प्लस 4 भनेको 6 हुन्छ, 9 प्लस 9 भनेको 18 हुन्छ, यहाँ 8 आयो, यतापट्टि 1 आयो है। अब 1 6 र 4, 1 प्लस 6 भनेको 7, 7 प्लस 4 भनेको 11, यहाँनिर 1 आयो, यतापट्टि क्यारी ओभर 1 आउने भयो। अब 1 7 र 8, 1 र 7 जोड्दा 8 हुन्छ, 8 र 8 जोड्दा कति हुन्छ? 16 हुन्छ, यहाँ 6 आयो, यतापट्टि 1 आयो। 1 प्लस 2 भनेको 3, 3 प्लस 1 भनेको 4, 46 kgs 186 ग्राम चाहिँ के हुने भयो त? हाम्रो एन्सर हुने भयो यहाँनिर। ठिक छ। ल, यो हाम्रो के भयो त? एडिसनको काम भयो। यसपछि हामी हेर्छौँ अब थोरै सब्ट्र्याक्सनको काम छ, सब्ट्र्याक्सनको काम पनि हेरौँ। यहाँनिर हाम्रो के आयो त अब? सब्ट्र्याक्सन अफ किलोग्राम एन्ड के छ त? ग्राम भनेर छ। अब किलोग्राम र ग्रामलाई हामी सब्ट्र्याक्सनको काम गर्न गइरहेछौँ है। यहाँनिर अब के छ? केजी छ, यतापट्टि ग्राम भनेर छ। पहिलो क्वेसन यहाँनिर 33, यतापट्टि 750, यहाँनिर 21, यतापट्टि हाम्रो 310 भनेर छ है। अब सब्ट्र्याक्ट गरौँ। 0 र 0 सब्ट्र्याक्ट गर्दा 0 हुन्छ, 5 र 1 सब्ट्र्याक्ट गर्दा 4 हुन्छ। 7 र 3 हामीले सब्ट्र्याक्ट गऱ्यौँ भने कति हुन्छ त? 7 माइनस 3 भनेको 4 हुन्छ। त्यसै गरी 3 र 1 सब्ट्र्याक्ट गऱ्यौँ भने कति दिन्छ यसले एन्सर? 2 दिन्छ। र 3 र 2 सब्ट्र्याक्ट गर्दा 1 दिन्छ। 12 kgs 440 ग्राम हुने भयो। त्यसै गरी नेक्स्ट क्वेसन भनेको के छ हाम्रो? यतापट्टि केजिज, यतापट्टि ग्राम छ। यहाँनिर अब 26 kgs 435 ग्राम हुने भयो। यहाँनिर 12 kgs 213 ग्राम हुने भयो है। यति कुराहरू यहाँ छ। अब सब्ट्र्याक्ट गरौँ। 5 माइनस 3 भनेको 2, 3 माइनस 1 भनेको 2, 4 माइनस 2 भनेको 2 हुने भयो। 6 माइनस 2 भनेको 4, 2 माइनस 1 भनेको 1, 14 kgs 222 ग्राम भनेर हामीले लेख्यौँ यहाँनिर। यो हाम्रो एन्सर हुने भयो। नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर केजिज छ, यहाँनिर ग्राम भनेर छ। यहाँनिर 82 kgs 340 ग्राम छ। यहाँनिर 41 kgs 210 grams भनेर छ। 210 ग्राम्स सब्ट्र्याक्ट गरौँ। 0 माइनस 0 भनेको 0, 4 माइनस 1 भनेको 3 र 3 माइनस 2, 3मा 2 घटायो भने कति हुन्छ? 1 हुन्छ।
2 माइनस 1 भनेको 1, 8 माइनस 4 भनेको 4। कति आयो त? 41 kgs 130 gram भनेर आयो है। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त? यहाँनिर केजिज भयो यतापट्टि र यतापट्टि के छ? ग्राम्स भनेर छ है। यहाँनिर अब 53 kgs 725 grams भनेर छ। यहाँनिर 21 केजिज अनि 315 ग्राम्स भनेर छ। अब 5 माइनस 5 भनेको 0 आउँछ, 2 माइनस 1 भनेको 1 आउँछ, 7 माइनस 3 भनेको 4 आउँछ। त्यसै गरी 3 माइनस 1 भनेको 2 आउँछ, 5 माइनस 2 भनेको 3 आउँछ। यहाँनिर 32 kgs 410 grams भनेर आयो होइन। अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन के छ? यहाँनिर केजिज भयो, यतापट्टि ग्राम हुने भयो। यहाँनिर 28 kgs 853 gram भनेर छ र यतापट्टि 14 kgs 341 gram भनेर छ। 3 माइनस 1 भनेको 2, 5 माइनस 4 भनेको 1, 8 माइनस 3 भनेको 5। त्यसै गरी 8 माइनस 4 भनेको 4, 2 माइनस 1 भनेको 1 आउँछ। 14 kgs 512 ग्राम भनेर आयो यहाँ है। नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर हाम्रो केजी छ यतापट्टि, यतापट्टि ग्राम भनेर छ है। यहाँनिर 29 kgs 783 gram भनेर छ। यहाँनिर 11 छ, यहाँनिर 251 छ। 3 माइनस 1 भनेको 2, 8 माइनस 5 भनेको 3, 7 माइनस 2 भनेको 5, 9 माइनस 1 भनेको 8, 2 माइनस 1 भनेको 1, 1 चाहिँ 18 kgs 532 grams आउने भयो होइन। त्यसै गरी नेक्स्ट क्वेसन छ यहाँनिर हेरौँ। केजी छ, ग्राम छ, यहाँनिर 35 छ, यहाँनिर 730 छ है। यहाँनिर अब 12 छ, यहाँनिर 410 छ है। अब 0 माइनस 0 भनेको 0, 3 माइनस 1 भनेको 2, 7 माइनस 4 भनेको 3 हुन्छ। त्यसै गरी 5 माइनस 2 भनेको कति हुन्छ? 3 हुन्छ। र 3 माइनस 1, 3 माइनस 1 भनेको 2 हुन्छ होइन। कति आयो त एन्सर? 23 kgs 320 grams भनेर आयो है। त्यसै गरी यच नम्बरमा हेरौँ, यतापट्टि केजी छ, यतापट्टि ग्राम्स भनेर छ। यहाँनिर 76 kgs 688 gram छ, यहाँनिर 51 kgs 255 grams भनेर छ। अब 8 माइनस 5 भनेको 3, यो 8 माइनस 5 भनेको 3, 6 माइनस 2 भनेको 4, यो ग्राम भयो। 6 माइनस 1 भनेको 5, 7 माइनस 5 भनेको 2, 25 kgs 433 grams भनेर आयो है। त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर अब केजी छ, यतापट्टि ग्राम्स भनेर छ है। यहाँनिर 42 छ, यहाँनिर 23 भनेर छ। यतापट्टि 718 छ, यहाँनिर 900 छ। सब्ट्र्याक्ट गरौँ। 8 माइनस 0 भनेको 8 हुन्छ, 1 माइनस 0 भनेको 1 हुन्छ। अब 7 र 9 सब्ट्र्याक्ट गर्न सकिँदैन, त्यही भएर यहाँ एउटा क्यारी आउँछ। 2 भनेको 1 भयो, 7 भनेको 17 हुने भयो। अब 17 र 9 सब्ट्र्याक्ट गरौँ। 17 र 9 सब्ट्र्याक्ट गर्दा कति हुन जान्छ यहाँ? 8 हुन जान्छ। अब 1मा पनि काम हुने भएन, त्यसैले यहाँबाट एक क्यारी, 4 भनेको 3, 1 भनेको 11 आउँछ। अब 11 माइनस 3 गरौँ। 11 माइनस 3 भनेको 8 हुन्छ, 3 माइनस 2 भनेको 1 हुन्छ। 18 kgs 818 grams हुने भयो यहाँनिर होइन। त्यसै गरी अब नेक्स्ट क्वेसनतिर जाउँ हामी। हामी आई नम्बरमा थियौँ है, हामी आई नम्बरमा थियौँ। ल जे नम्बर। अब यतापट्टि केजी छ, यतापट्टि ग्राम्स भनेर छ। यहाँनिर 85 kg 246 gram भनेर छ। यतापट्टि 36 kg 537 के छ त? ग्राम्स भनेर छ। अब 6 माइनस 7 गर्न सकिँदैन, त्यही भएर यहाँ क्यारी दिने। क्यारी दिएर कति हुन्छ? 6 भनेको 16 हुन्छ, 4 भनेको 3 हुन्छ। अब 16 माइनस 7, 16 माइनस 7 गर्दाखेरि कति हुन्छ यहाँ? 9 हुन्छ। त्यसै गरी 3 माइनस 3 भनेको कति हुन्छ यहाँ? 0 हुन्छ होइन। अब यहाँनिर 5 र 2 छ, 5को 1 घट्यो, 2को 12 भयो। अब 2 र 5 त सब्ट्र्याक्ट हुँदैन। अब 12 र 5 गरौँ। 12 र 5 भनेको 12 माइनस 5 भनेको कति हुन जान्छ? 7 हुन जान्छ। त्यसै गरी 4 र 6 पनि त्यसै सब्ट्र्याक्ट गर्न सकिँदैन होइन। 4 र 6 त्यसैको सब्ट्र्याक्ट गर्न नसकेको कारण यसलाई गर्नको लागि हामीले के गर्छौँ? यहाँबाट एक बरो लिन्छौँ, यो 14 भयो, यो 7 हुने भयो। भनेपछि अब 14 र 6 सब्ट्र्याक्ट गर्दा कति हुन्छ हाम्रो एन्सर? यहाँनिर 8 आउन जान्छ र 7 माइनस 3 गर्दा 4 आउँछ। 48 kgs 709 grams आउने भयो यहाँनिर, होइन? त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन भनेको के छ त हाम्रो? यहाँनिर केजिज भयो, यतापट्टि ग्राम हुने भयो। यहाँनिर 39 kgs 250 gram छ, यहाँनिर 17 kgs 750 ग्राम भनेर छ। यहाँनिर अब 0 माइनस 0 भनेको 0, 5 माइनस 5 भनेको 0। अब 2 माइनस 7 त गर्न सकिँदैन, भनेपछि यहाँ 9बाट 1 चाहियो, यो 12 हुने भयो। 12 माइनस 7, 12 माइनस 7 भनेको के छ त? अब 9 10 12 भनेपछि यहाँ 5 आयो। यो कति भयो? 8 भएको थियो होइन, 1 घटेपछि। अब 8 माइनस 7 भनेको 1 हुन्छ, 3 माइनस 1 भनेको 2 हुन्छ। 21 केजी 500 ग्राम हाम्रो के हुने भयो? एन्सर हुने भयो है। त्यसै गरी अब नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर हाम्रो नेक्स्ट क्वेसनमा के छ त? यता केजिज भयो, यतापट्टि ग्राम्स हुने भयो। अब केजिजमा के छ? यहाँनिर 55 केजी छ, यहाँनिर 258 ग्राम्स भनेर छ। यतापट्टि 16 केजी छ, 728 ग्राम्स भनेर छ। अब 8 माइनस 8 गर्दा 0 हुन्छ। त्यसै गरी 5 माइनस 2 गर्दा 3 आउँछ। ठिक छ, सिम्पल कुरा छ। अब यहाँनिर हामी हेरौँ, 2 माइनस 7 हुँदैन, यहाँबाट 1 क्यारी दिने, यो भनेको 12 हुन्छ, यो भनेको 4 हुने भयो है। अब 12 माइनस 7 गरौँ, 12 माइनस 7 भनेको कति हुन्छ? 5 हुन्छ। त्यसै गरी 4 माइनस 6 गर्न सकिँदैन, त्यही भएर यहाँ 1 बरो आयो। 5 भनेको 4, 4 भनेको 14 हुने भयो। अब 14 माइनस 6 गरौँ, 14 माइनस 6 भनेको कति हुन्छ? 8 हुन्छ है। 14 माइनस 6 भनेको 8, 4 माइनस 1 भनेको 3, 38 kgs 530 grams हुने भयो यहाँनिर है। अब नेक्स्ट क्वेसनतिर जाउँ। हाम्रो नेक्स्ट क्वेसन भनेको हाम्रो के छ? यतापट्टि केजिज भयो, यतापट्टि ग्राम हुने भयो। 141 छ, अनि पर परै लेखौँ होला, 141 छ अनि 670 भनेर छ है। यसलाई पनि अलिकति माथि लेखिदिन्छु मैले ताकि क्यालकुलेसनमा झन्झट नहोस् है। ल, यहाँनिर केजिज, यतापट्टि ग्राम्स। त्यसै गरी यहाँ तल के छ? 25 छ डट यहाँनिर 750 भनेर छ। ल, 0 माइनस 0 भनेको 0, 7 माइनस 5 भनेको 2। अब 6 माइनस 7 गर्न सकिँदैन, त्यही भएर यहाँबाट 1 बरो लिने, 6 भनेको 16 हुन्छ होइन, र 1 त 0 हुने भइहाल्यो है, 1 0 हुने भइहाल्यो। अब 16 माइनस 7, 16 माइनस 7 भनेको कति हुन्छ? 9 हुन जान्छ है। र अब 0 माइनस 5 गर्न सकिँदैन, 0 माइनस 5 भनेको कति हुन्छ त? यहाँ गर्न सकिएन, त्यही भएर यहाँबाट 1 क्यारी दिने, यो भनेको 10 हुने भयो, 4 भनेको 3 हुने भयो। अब 10 माइनस 5, 10 माइनस 5 भनेको कति हुन्छ? 5 हुन्छ। 3 माइनस 2 भनेको 1 हुन्छ, यहाँनिर 1 आयो। 115 केजी 920 ग्राम हुने भयो है। अब यन नम्बरमा हेरौँ, यहाँनिर के छ त? केजी छ, यतापट्टि ग्राम भनेर छ। यहाँनिर अब 278 छ, यतापट्टि 280 छ। त्यसै गरी यहाँनिर 128 छ, यतापट्टि 755 भनेर छ। सब्ट्र्याक्ट गरौँ, 0 माइनस 5 भनेको गर्न सकिँदैन, त्यही भएर यहाँबाट 1 क्यारी लिने, यो भनेको 10 भयो, यहाँनिर 7 आइपुग्यो है। यहाँनिर अब 10 माइनस 5, 10 माइनस 5 भनेको कति हुन्छ? 5 हुन्छ। र 7 माइनस 5 भनेको कति हुन्छ? 2 हुन्छ है। त्यसै गरी यहाँनिर अब 2 र 7 सब्ट्र्याक्ट गर्न सकिँदैन, यहाँबाट 1 क्यारी आउने भयो, 1 क्यारी आउँदा यो 12 हुन्छ, यो 7 हुने भयो है। अब 12 माइनस 7 भनेको कति हुन्छ? 5 हुन जान्छ। 7 माइनस 8 गर्न सकिँदैन, त्यही भएर यहाँ 1 क्यारी आयो, यहाँ 6 भयो, यहाँ 17 हुने भयो। अब 17 माइनस 8, 17 माइनस 8 भनेको 9 हुन जान्छ है। अनि यहाँनिर 6 माइनस 2 छ, 6 माइनस 2 भनेको कति हुन्छ? 4 हुन्छ। 2 माइनस 1 भनेको 1 हुन्छ। 149 kgs 525 ग्राम हुने भयो होइन। नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर अब हाम्रो केजिज ग्राम्स भनेर छ, यहाँनिर 70.675 छ, यहाँनिर 13.845 भनेर छ।
5 माइनस 5 गर्दा 0 हुने भयो, 7 माइनस 4 गर्दा 3 हुने भयो, 6 र 8 त गर्न सकिँदैन, यहाँ 0 छ, जिरोमा हुने भएन, त्यही भएर जिरोबाट त लिन सकिएन। त्यही भएर सेभेनबाट वान दिँदा यो 10 हुन्छ र यो 6 हुन गयो। अब 10बाट सिक्सलाई दिनु पऱ्यो, यो 16 भयो, 10 भनेको 9 हुने भयो, होइन? 16 माइनस 8 भनेको कति हुन्छ? 8 हुन्छ। त्यसपछि यतापट्टि 9 माइनस 3 भनेको कति हुन्छ? 6 हुन्छ। र 6 माइनस 1 भनेको कति हुन्छ? 5 हुन्छ। 56 kgs 830 gram भनेर छ है। त्यसै गरी नेक्स्ट क्वेसन छ, यहाँनिर केजी छ र यतापट्टि ग्राम भनेर छ। यहाँनिर 351 kg छ, यतापट्टि 446 gram भनेर छ र यतापट्टि माइनस यहाँनिर 68 छ, यतापट्टि 890 भनेर छ। अब 6 minus 0, 6 minus 0 भनेको 6 हुन्छ। अब 4 माइनस 9 त गर्न सकिँदैन, त्यही भएर यहाँबाट एक क्यारी आयो, यहाँनिर 14 भयो, यो थ्री भइरहेछ। अब 14 minus 9, 14 minus 9 भनेको 5 हुन्छ है। अब 3 माइनस 8 गर्न सकिँदैन, यहाँबाट एक क्यारी गयो, यो 13 भयो, यो शून्य भयो है। अब 13 माइनस 8, 13 माइनस 8 भनेको कति हुन्छ? 5 हुन जान्छ है। अब 0 माइनस 8 गर्न सकिँदैन, त्यही भएर पाँचले एक दियो, ऊ चार भयो, यो 10 हुने भयो। अब 10 माइनस 8 भनेको 2 हुन्छ। अब 4 माइनस 6 गर्न सकिँदैन, यहाँबाट एक दिने, यो दुई भयो, यो 14 हुने भयो। अब 14 माइनस यहाँनिर हामीले कति गर्नु पऱ्यो? 14 माइनस 6 गर्नु पऱ्यो। 14 माइनस 6 गर्दा कति आउँछ यहाँनिर? आठ आउँछ, होइन? अब दुई त दुई तल झर्ने भयो। 282 kgs 556 gram हुने भयो यहाँनिर है। ठिक छ। ल, आज हामीले यहाँनिर के के हेऱ्यौँ त? वेट्स एन्ड भोल्युम्सको बारेमा हेऱ्यौँ, होइन? यहाँसम्म तपाईँहरूले केही बुझ्नु भएन, बुझ्न अप्ठ्यारो भयो भने तपाईँहरूले हामीले सोध्न सक्नुहुन्छ, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ 9849595895मा है। Thank you for watching.